Back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। यहाँ त आइगयो त प्लेन त, कति नजिक आएको त। ओ के हो खास यहीँ ल्यान्ड गर्छन् क्या हो? ल म यहाँ तल आफ्नो जग्गामा आएको छु। अस्ति धान लगाएको यो धान लगाएको धान त देखिए देखिएन के हो तलसम्म थियो। अनि त्यसपछि त प्लेन त यहीँ आयो। अनि त्यसपछि मल लिएर आएको छु यहाँ डिएपी र अनि त्यसपछि लाएर अर्को घाँस मार्ने दबाई छ, त्यो हाल्नु पऱ्यो, पछि झार फल्नु पर्दैन कि साथी गर्नु चाहिँ त्यही हो। अब चाहिँ मैले हालेँ मल। अनि मेरो साइकल त्यहाँ पर उभियो। वाह मौसम आज त फेरि बवाल छ, घामै लागेन, यस्तै होस् क्या नदेखिएको, तर पनि पसिना आइदियो यार। यहीँ त घाम नदेखि पनि पसिना आइदिन्छ कि, यस्तो झ्याउ छ के भन्ने। अब गर्मी छ यहाँ, फेरि सर्प लास्टै पाइन्छ यो नरमा, सर्प धेरै पाइन्छ, तर आज पाइएको छैन, अस्ति नै पाइएको थिएँ। आउँदै आउँदै पाइन्छ नि सर्प त, भेटभाट भइरहन्छ सर्पसँग। त्यो डिएपी हालेर चाहिँ म जान्छु घरतिर जान्छु। यहाँको वेदर चाहिँ यस्तो है आजको। अहिले चाहिँ मैले हालिभ्याएँ, मल हालिभ्याएर अब जान लाग्यो। पानी पनि नर्मल अब चाहिँ जान्छ हामी। अब त कलेज पनि बिदा भइसक्यो, कलेज पनि जानु छैन, केही पनि छैन। फिलहाल हम चले बवाल दामी मौसम गरेको क्या यार, बवाल दामी। ल बाई बाई, अब चाहिँ घर गएर भेटौँ है त। अहिले चाहिँ रात परिसक्यो, हामी आयौँ यहाँ पौडी खेल्न। आज एक्सर्साइज गर्ने भएन, पर जङ्गलमा गएर एक्सर्साइज गर्ने चाहिँ भएन।
खेल्ने हो।
सो एन्ड हामी यहीँ गर्छौँ एक्सर्साइज। पानी आमै नरमा ठ्याम्मै छ।
हेर्नु
वाह सब बडी बिल्डर भइसक्यो। सो ल फङ्गाल है, ल एउटा फङ्गाल, ल कान्छा 1 1 1 2 3 ठ्याम्मै छ यार नर त। ल फङ्गाल फङ्गाल, भर्खर रोपाइ गरेर यस्तो भयो यिनीहरूको हालत।
हेर्नु यता मलाई मिस्टर साहब।
ल हामी चाहिँ म नि एकछिन खेलिरहेको छु जाममा। Hello everyone, good morning, this the next day. आज हामीको सुरुवात भएर 12 1 कति बज्न लाग्छ। म यहाँ आएको छु तल 1 नम्बर कृषि फार्ममा। यहाँ बिरुवा लैजान्थ्यो, बिरुवा ल्याउनुको लागि आएको छु। यो हाम्रो कृषि फार्म यहाँ पहिला नै आइसक्यो हामी स्कुलबाट नि, दुईचोटि आइसकेको छ। म अब बिरुवा लगेर जानु पऱ्यो, आँपको बिरुवा लैजाने हो। मेरो लागि त होइन, आन्टीको लागि हो। अब हाम्रो लागि त पछि कुखुरा फार्म पनि छ यहाँ, सब छ, कुखुरा फार्म, कृषि फार्म सब पाइन्छ यहाँनिर। अब चाहिँ अनि त्यसपछि म यहाँबाट लैजान लाग्छु बम्बे ग्रिन, दुईवटा बुट्टा बम्बे ग्रिनको, बम्बे ग्रिन भेराइटी भन्ने आँपको दुईवटावटा लैजान लाग्छु। अनि एउटा अनारको एउटा लैजान लाग्छु। अनि त्यस्तै फर्किने गरेँ। यही हो यहाँको वातावरण। पर्ची काट्ने ठाउँ परेर हो, अफिसमा पर्ची काटेर अनि यता आउनुपर्ने रहेछ, यता बागवानी यता। अनि त्यसपछि लाएर यता गएर बिरुवा ल्याउनु पर्ने रहेछ। यहाँबाट बिरुवा लगेर चाहिँ म जान्छु। दामी छ यहाँ ठाउँ, पुरै बवाल छ नि त, पुरै जमिन हो क्या फेरि यो एग्रिकल्चरकै जमिन हो यो पुरै। धेरै छ यार, कति हेक्टर भन्छ लाग्छ, 50 हेक्टर के कति हेक्टर छ यार यहाँ। त्यहाँदेखि आँपको बगैँचा भएको पुरातिर उतातिर पुरै कत्रा खान बुट्टा आँप पनि दामी हुन्छ फेरि। उयो यो बागवानी यही हो यहाँ परको घुमटुर देखिएको छ। अनि त्यहाँ गएर चाहिँ म आँपको बुट्टाहरू ल्याउँछु। अनि त्यसपछि चाहिँ लाग्छु घरतिर। अहिले चाहिँ म आइसकेँ माथि नै आइसकेँ बिउ लिएर। यहाँ यो भयो अनार, यो भयो म्याङ्गो, दुईवटा बुट्टा अब यस्तो हालेर सरर म चाहिँ हिँड्दैछु एकदमै राम्रो तरिकाले। अब चाहिँ यस्तै हो। ल अब चाहिँ म लागेको, अनि त्यसपछि घर गएर भेटौँला है त। अहिले चाहिँ म घर आइपुगेँ, पर आन्टीको बुट्टा छोडेँ।
बिरुवा छोडिदिएर यहाँ ओरा आइसकेँ म। टक्क लाग्यो। ओए पप्पी आइज, टेर्दैन पो। आइसकेँ। कस्तो दामी थकाइ लाग्यो, घामले थकाइदिन्छ कि कस्तो, घामले लास्टै थकाइदिन्छ यार। तर अलि केही यताउति केही हिँड्यो भने पसिना आउँछ, पसिना घामले लास्टै थकाइन्छ कि। त्यही हो, भिडियोलाई चाहिँ यता एन्ड गर्न चाहन्छु। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आज बिदा लिन्छु। हस् त, जय नेपाल।